U19 विश्वकपमा नेपालको लक्ष्य सुपर 6 सम्म पुग्ने। बालकुमारी घटनामा मुछिकोमा प्रधानमन्त्रीसँग मन्त्री ज्वालाको गुनासो। आलोचनापछि समानुपातिक सार्वजनिक बिदा रद्द गरियो। भारतीय विदेश मन्त्री जयशंकरको भ्रमण तयारीबारेमा परराष्ट्रमा छलफल। बालकुमारी घटनामा मारिएका सुजनको परिवारलाई कर्णाली सरकारले 2 लाख दिने। ललिता निवासको कृत्यबारेमा मलाई थाहा थिएन भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। सूर्य दर्शन ठगी प्रकरणमा वडाध्यक्ष नै थुनामा। कुस्माका प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना पूर्वपक्षका लागि थुनामा। सिप बिल्डिङमा सहभागीलाई उत्पादनशील क्षेत्रमा आवेदन दिन पाउने समय थपियो। धनगढीमा माघदेखि सुर्ती र मदिरा बिक्रीमा रोक। रवि लामिछानेलाई खोया हान्ने युवक रिहा भए। प्राधिकरण स्वयंले टीओडी मिटर निर्क्युल गरेर मात्र प्रिमियम शुल्क लिन मिल्छ। कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्न हर्क साम्पाङले राखे शर्त। पानी जहाज निर्माण क्षेत्रमा सहभागीका लागि उत्पादन क्षेत्रमा फारम भर्ने समय थपियो। जापानमा अवतरणको क्रममा विमानमा आगलागी। चालक दल सहित 379 यात्रुको सकुशल उद्धार। कार्यालय भवन उद्घाटन गर्न प्रधानमन्त्री जाने भएपछि सुनापति गाउँपालिकाले दियो सार्वजनिक बिदा। सहकारीको कामका लागि 1 करोड भन्दा बढी घुस लिएको आरोप लागेका पराजुली पूर्वपक्षका लागि कारागार चलान। रवि लामिछानेलाई खोया प्रहार गरेको पुष्टि नभएपछि छुटे राणाभाट। मेयर हर्क साम्पाङको शर्त। स्थापना दिवसमा प्रधानमन्त्री धरान आए मात्रै कार्यकक्षमा फोटो राख्छु। 14 किलो सुन प्रकरण 1 अर्ब 40 करोड विगतसहित अदालतमा मुद्दा दायर। 151 रुपैयाँ क्षतिपूर्ति माग्दै रवि लामिछानेले कान्तिपुर विरुद्ध हालेको मुद्दा के भयो यसबारे महत्त्वपूर्ण जानकारी। बहुत सेयरकै आधारमा अल्पमतका सेयर धनीको हकमा आघात पुर्याउन नपाइने सर्वोच्चको फैसला। हेटौँडा बजार क्षेत्रमा 25 मिटर सडक विस्तार विरुद्धको रिट निवेदन सर्वोच्चद्वारा खारेज। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा सार्वजनिक बिदा नदिन निर्देशन। पर्यटक भित्राएर सरकारको लक्ष्य पूरा गरेको भन्दै दूतावासलाई पर्यटन मन्त्रालयले दियो धन्यवाद। मन्त्री परिषद फेरबदलमा सामान्य छलफल भएको छ, निष्कर्षमा पुगेको छैन भन्दै प्रवक्ता सापकोटाले भने। सिंहदरबारमा निरीह मन्त्री कर्मचारीले टेरेन राजीनामा दिने बारेमा सोचिरहेको छु। सर्वोच्च अदालतद्वारा सरकारसँग जवाफ माग। स्वास्थ्य मन्त्रालयले भन्यो भिडभाड हुने स्थानमा जनस्वास्थ्यका मापदण्डहरू पूरा गर्नु। वैदेशिक लगानी सहजीकरणका लागि सरकार तयार छ भन्दै मन्त्री साउदले भने। भ्रष्टाचारमा मुछिएका स्वास्थ्य मन्त्री बस्नेतलाई पदबाट हटाउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले भनिन्। मन्त्री किराँतीको आक्रोश सबै अस्तित्व सम्मान छ भन्दा पनि राजीनामा माग्ने। न्याय परिषदमा भागबण्डा मिल्यो। कानुन व्यवसायबाट सातै प्रदेशको प्रतिनिधित्व। उपचार हुँदैछ भनेर आमालाई ढाँटिएको सुजनको शव जब घर पुग्यो त्यसपछि गाउँ नै शोकमा। मन्त्री पद धरापमा परेपछि माधव नेपाललाई लिएर प्रचण्ड भेट्न गए ज्वाला। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा रातिको खाना ढिलो खाएमा स्वास्थ्यका लागि कति खतरनाक हुन्छ यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल पुष 18 गते बुधबार, इस्वी सम्वत 2024 जनवरी 3 तारिक। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालकुमारी घटनामा मुछिकोमा प्रधानमन्त्रीसँग मन्त्री ज्वालाले गुनासो गरेको प्रसङ्गबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु भएको घटनामा आफूलाई दोषीका रूपमा देखाउन खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा गृहमन्त्री र प्रहरी प्रमुखले मन्त्रीको गाडी नपुगेको भए परिस्थिति त्यस्तो नहुने बताएका थिए। त्यसको भोलिपल्ट मंगलबार बिहान आफ्नो पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लिएर मन्त्री ज्वाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। उनले गृहमन्त्रीले दोष जति आफूतिर सोझाएर जोगिन खोजेको गुनासो गरेका थिए। इपिएस कोरिया शाखाका कारण विवाद उत्पन्न भएको र सुरक्षा व्यवस्थामा भएको कमजोरीका कारण दुर्घटना हुन पुगेको मन्त्री ज्वालाले बताएका छन्। इपिएसका कारण समस्या उत्पन्न भयो, दुवै पक्षको झडपमा मसँग जोडिँदैन भन्दै उनले प्रधानमन्त्रीसँग भएको संवादबारेमा भने त्यहाँको परिस्थिति थाहा नभएर हाम्रो गाडी बाटोमा आयो। प्रदर्शनकारीले रोकेपछि आफूहरू गाडी छाडेर आएको र सुरक्षा निकायले त्यसको सुरक्षा गर्न नसकेको पनि मन्त्री ज्वालाले बताए। यसमा जिम्मेवार निकायले आफूलाई देखाएर कमजोरी लुकाउन खोजेको उनको गुनासो छ। शुक्रबारको घटनापछि मृतकका परिवारलाई संवादमा ल्याउने र सहमति गराएर परिस्थितिलाई सामान्यकरण गर्न आफूले भूमिका खेलेको भए पनि राज्य व्यवस्थामा घटना आफूतिर सोझ्याउन खोजेको मन्त्री ज्वालाले गुनासो गरे। जवाफमा प्रधानमन्त्री प्रचण्डले भने परिस्थिति एकाध दिनमा सहज हुने बताएका थिए। साथै भौतिक पूर्वाधार, ठूला बजेट र परियोजनाहरू जोडिएको मन्त्रालय भएकाले कामको गति झन बढाउन आग्रह गरेको मन्त्री ज्वालाले जानकारी दिए। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएको विषयमा उत्पन्न तनाव अझ साम्य भएको छैन। राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताले धरान उपमहानगरमा प्रधानमन्त्री र राष्ट्रपतिको फोटो राख्न माग गर्दै उपमहानगरको कार्यालय घेराउ गरेपछि ठूलो संख्यामा प्रहरी परिचालन समेत गरिएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा सहित दलका युवा, विद्यार्थी तथा महिला संगठनका कार्यकर्ता राष्ट्रपति र प्रधानमन्त्रीको फोटो बोकेर उपमहानगरपालिकाको कार्यालय अगाडि पुग्दा मूल गेटमा ताला लगाइएको थियो। धरानका मेयर हर्क साम्पाङले स्थापना दिवसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथि बनेर आए मात्रै कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्ने शर्त राखेका छन्। धरानलाई संघीय सरकारले वास्ता नगरेको भन्दै पुष 12 गते मेयर साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएका थिए। साम्पाङले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालको फोटो हटाएर पहिलो किराँती राजा यलम्बरको फोटो राखेपछि धरानमा विवाद भएको थियो। धरानका राजनीतिक दलहरूले मेयर स्वेच्छाचारी बनेको भन्दै विरोध जनाएका थिए। यद्यपि अहिले भने मेयर साम्पाङले स्थापना दिवसमा प्रधानमन्त्री धरान आए मात्रै कार्यकक्षमा फोटो राख्छु भन्दै शर्त राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई खोया प्रहार गरेको अभियोगमा पक्राउ परेका सन्तोष राणाभाट साधारण तारेखमा छुटेका छन्। लामिछानेलाई खोया प्रहार गरेको अभियोग पुष्टि हुन नसकेपछि जिल्ला प्रशासन कार्यालयले उनलाई साधारण तारेखमा छाडेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले बताउनुभयो। रवि लामिछानेलाई नियतवश खोया प्रहार गरेको पुष्टि हुन सकेन। आज राणाभाट साधारण तारेखमा छुटेका छन् भन्दै एसपी थापाले भने। प्रहरी सङ्घको बयानमा पनि राणाभाटले आफूले जानी जानी लामिछानेलाई खोया प्रहार नगरेको बताएका थिए। राणाभाटले बयानमा पनि मैले खोया हानेको होइन, मकै खाएर फाल्दा त्यता गएछ भनेर बयान दिएका छन्। एसपी थापाले भने लामिछानेले भाषण गर्दै गर्दा राणाभाटले फालेको खोया स्टेजमा पुगेको थियो। त्यसपछि लामिछानेले उक्त खोया देखाउँदै आफूले घरमा लगेर सजाउने भाषण गरेका थिए। लामिछानेले कुनै पनि कारबाही नगर्न स्टेजबाटै प्रहरीलाई अनुरोध गरे पनि सार्वजनिक शान्ति भङ्ग गरेको आरोपमा प्रहरीले राणाभाटलाई पक्राउ गरेको थियो। पुष 8 गते पक्राउ परेका राणाभाटलाई जिल्ला प्रशासन कार्यालय अनुसन्धानका लागि भन्दै 10 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। राणाभाट लमजुङको राइनास नगरपालिका वडा नम्बर 8 भाटगाउँका हुन्। दर्शक महानुभावहरू, तपाईहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। जापानको राजधानी टोकियो स्थित जापान एयरलाइन्सको एक विमानमा आगलागी भएको छ। मंगलबार सापोरो सहरको न्यू चिटोज विमानस्थलबाट हानेदा विमानस्थलमा पुगेको फ्लाइट 516 नम्बरको विमान अवतरणको क्रममा अर्को विमानसँग ठोकिएर आगलागी भएको हुन सक्ने स्थानीय समाचार एजेन्सी क्योडोले जनाएको छ। विमान चालकका दलसहित 379 जना सवार थिए। उनीहरू सबैजना सुरक्षित रहेको क्याडोले समाचारमा उल्लेख गरेको छ। जापान एयरलाइन्सका अनुसार विमान अवतरण गर्ने क्रममा रनवेमा अर्को विमान ठोकिएको हुन सक्ने बताइएको छ। त्यस विमानमा रहेका एकजना भाग्न सफल भएका छन्। अन्य 5 जनाको मृत्यु भएको समाचार संस्था एनएचकेले प्रहरीलाई उद्धृत गर्दै समाचार लेखेको छ। जापानमा 7.6 म्याग्निच्युडको भूकम्प जाँदा ठूलो मानवीय क्षति भएको छ। राहत वितरणका लागि निगाटा जान लागेको उक्त विमानसँग जापान एयरलाइन्सको विमान ठोकिएको हो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कान्तिपुर मिडिया पब्लिकेसन विरुद्ध मुद्दा हालिसकेका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ, हामीले पहिलेको भिडियोमा जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, अहिले यो मुद्दामा के के भइरहेको छ त, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। लामिछानेका वारिस अधिवक्ता आफ्ताब आलमले मंगलबार जिल्ला अदालत काठमाडौँमा कान्तिपुर विरुद्ध गाली बेइज्जतीको मुद्दा दर्ता गरेको सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले बताउनुभयो। कान्तिपुरले आफ्नो गाली बेइज्जती हुने गरी समाचार लेखेको भन्दै उहाँले मुलुकी अपराध संहिता 2074 को दफा 307 बमोजिम सजाय र क्षतिपूर्ति स्वरूप सांकेतिक रूपमा 151 रुपियाँ माग गर्नुभएको छ भन्दै उनले भने। उनका अनुसार कान्तिपुरले गाली बेइज्जती सम्बन्धी कसुरको दफा 305 र 306 बमोजिम कसुर गरेकाले 305 र 307 अनुसारको सजाय माग दावी गरिएको छ। कसैले कसैको गाली गरे वा गराएमा 1 वर्षसम्म कैद सजाय वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। साथै कसै कसैको बेइज्जती गरे गराएमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। तर विद्युतीय माध्यमबाट बेइज्जती गरे गराएमा थप 1 वर्ष कैद र 10,000 रुपियाँसम्म कैद सजाय हुन सक्ने मुलुकी अपराध संहितामा उल्लेख गरिएको छ। बेइज्जती गरेको ठहरियो भने मनासिब क्षतिपूर्ति र त्यस्तो कसुरदारलाई मुद्दामा लागेको खर्च समेत भराउनु पर्ने कानुनी व्यवस्था छ। रवि लामिछानेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, प्रबन्ध निर्देशक सम्भव सिरोहिया, प्रधान सम्पादक उमेश चौहान र यी कान्तिपुर र पत्रिकालाई विपक्षी बनाएर मुद्दा दायर गरेका हुन्। पछिल्लो समय कान्तिपुरले पोखरा, चितवन, बुटवल लगायतका सहकारीहरूमा सर्वसाधारणले जम्मा गरेको पैसा ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राईले ठगी वा अपचलन गरेर फरार भएको समाचारहरू लेखेको थियो। त्यसमा ग्यालेक्सीका तत्कालीन एमडी समेत रहेका लामिछानेको संलग्नता रहेको भन्दै समाचारहरू प्रकाशन गरेको थियो। त्यस विरुद्ध रविले आफ्ना फेसबुक स्ट्याटस मार्फत प्रतिवाद गर्दै आएका थिए। मुद्दा दर्ता गरेपछि सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै लामिछानेले आफ्नो बदनाम गरेकाले कानुनी उपचारमा गएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यस मुद्दामा थप अपडेट भने आउन बाँकी छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, यसबारेमा कान्तिपुर मिडियाको जवाब भने अहिलेसम्म आएको छैन। वनमन्त्री वीरेन्द्र कुमार महतोले मन्त्रीकै कुर्सीमा बसेर निरीहता प्रकट गरेका छन्। उनले कर्मचारीले नटेरेको र घुमाएको घुमाएकै गर्ने गरेको भन्दै अब एक्सनमा जाने कि राजीनामा दिएर हिँड्ने भन्ने बारेमा सोचिरहेको बताए। सांसद दीपक खड्का आफ्नो रिसोर्ट सम्बन्धी फाइल 4 वर्षदेखि अड्किएको भन्दै आक्रोश पोख्न मन्त्रालयमा पुगेको बखत उनले आफ्नो निरीहता प्रकट गरेका हुन्। मैले एक्सन लिने वा राजीनामा दिने बारेमा पनि सोचिरहेको छु। कर्मचारीले टेर्दै टेरेन भने म पिट्न जानु, उसलाई साइन गरेपछि मैले साइन गर्ने हो, नियम त्यही नै छ भन्दै उनले भने। उनले आफू मन्त्रालयमा आएदेखि नै खड्काको जस्तै फाइल धेरै समस्या देखिएको बताएका छन् र यो मेरा लागि नयाँ प्रक्रिया होइन, 6 महिनादेखि यस्तै भइरहेको छ यो मन्त्रालयमा। किन भन्दा जसले लगानी गरेको हुन्छ अन्तिम चरणमा फाइल रोकिएपछि पीडा हुन्छ नि, खड्काको समर्थन गर्दै उनले भने। उहाँ जस्तो मान्छेलाई यस्तो छ भने अरूलाई कति पीडा हुन्छ भन्ने बुझ्न जरुरी छ। दबाब दिएपछि सचिवले हस्ताक्षर गरिदिने र अरूलाई चाहिँ दुःख दिने प्रवृत्ति रहेको उनले बताएका छन्। विशेष गरी सिंहदरबारमा मन्त्री समेत निरीह भएका छन्। कर्मचारीले टेरेन राजीनामा दिने बारेमा सोचिरहेको छु भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, सम्पूर्ण देशवासीहरूलाई एउटा अलर्ट जारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिडभाड हुने स्थानहरूमा जनस्वास्थ्यका मापदण्डहरू पूरा गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विज्ञप्ति जारी गर्दै भेला, भोज, पार्टी आदिमा मास्कको प्रयोग गर्न र भौतिक दूरी कायम राख्न आग्रह गरेका छन्। मन्त्रालयले भिडभाडमा मास्कको प्रयोग, भौतिक दूरी कायम राख्नुका साथै हातको सफाईमा समेत विशेषत ध्यान दिन अनुरोध गरेको छ। मन्त्रालयले कोभिड-19 को नयाँ संक्रमणलाई मध्यनजर गर्दै प्रवेश बिन्दुका सम्पूर्ण हेल्थ डेस्कहरू, स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू तथा सम्पूर्ण सरकारवाला मार्फत आवश्यक निगरानी भइरहेको जानकारी दिएको छ। यस्तै कोभिड-19 को व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पदबाट हटाउनु पर्ने बताएकी छन्। हुँदै नभएको आधारभूत अस्पतालहरूको सामान खरिद प्रकरणमा करोडौंको कमिसनको चलखेल गरिरहेकाले मन्त्री बस्नेतलाई तत्काल पदबाट हटाउनु पर्ने उनको जिकिर थियो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा बोल्दै उनले अस्पतालहरूमा आवश्यक दरबन्दी थप्न नचाहने तर हुँदै नभएका अस्पतालहरूमा पनि उपकरण खरिदको नाममा सेटिङमा कमिसन खान खोज्ने मन्त्री बस्नेतलाई स्पष्टीकरण लिएर पदबाट हटाउनका लागि प्रधानमन्त्रीलाई सुझाव दिने काम गर्न पनि संसदीय समितिसँग माग गरिन्। सांसद कार्कीले 2074 सालमा स्वास्थ्य मन्त्री हुँदा टेरामेक्स प्रविधि भित्राउने नाममा 3 अर्बसम्म भ्रष्टाचार गरेको अभियोगमा मुछिएका मन्त्री बस्नेतलाई किन सोही मन्त्री बनाएको भनी पटक पटक प्रश्न समेत गरिन्। उनले कानुन विपरीत कर्मचारीहरू हटाएर मन्त्री बस्नेतले वीर अस्पताल लगायतका अस्पतालहरूमा बिरामीको उपचारमा समेत समस्या ल्याउने काम गरेको आरोप समेत लगाइन्। सांसद कार्कीले वीर अस्पतालको बिरामीलाई निशुल्क दिँदै आएको खाना र खाजा समेत कटौती गरेकाले मन्त्री बस्नेतले त्यो पदमा बसिरहन नमिल्ने बताइन्। न्याय परिषदले उच्च अदालतमा 40 जना न्यायाधीश नियुक्तिको तयारी गरेको छ। हिजो दिनभर प्रधान न्यायाधीश सहित परिषदका सदस्यहरूबीच भएको छलफलले सम्भावित उम्मेद्वारको टुङ्गो लगाएको छ। हालसम्मको तयारी अनुसार सबैभन्दा बढी जिल्ला न्यायाधीशबाट उच्च अदालतका न्यायाधीश नियुक्त गरिनेछ। त्यसपछि क्रमशः कानुनी व्यवसायी र न्याय सेवाका कर्मचारी, सरकारी वकिल समेतबाट नियुक्त हुनेछन्। कानुन व्यवसायीबाट नियुक्त गर्दा इतिहासमै पहिलोपल्ट प्रदेशगत प्रतिनिधित्वको सुनिश्चितता गरिएको छ। यसको अर्थ सातवटै प्रदेशबाट कम्तीमा एक एक न्यायाधीश कानुन व्यवसायी क्षेत्रबाट नियुक्त हुनेछन्। न्यायाधीश नियुक्तिका लागि न्याय परिषदको बैठक आज बिहान बोलाइएको छ। प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ अध्यक्ष रहेको न्याय परिषदमा सदस्यहरू कानुन मन्त्री धनराज गुरुङ, वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतिवडा र वरिष्ठ अधिवक्ताहरू रामप्रसाद श्रेष्ठ र रामप्रसाद भण्डारी सम्भव छन्। यस्तै आज नै न्याय सेवा आयोगको बैठक पनि बस्न सक्ने तयारी गरिएको छ। आयोगको बैठकका बारेमा मुख्य रजिस्ट्रार र रजिस्ट्रारको नियुक्ति हुनेछ भन्दै बताइएको छ। विशेष गरी न्याय परिषदमा भागबण्डा मिलेको छ भने कानुन व्यवसायीबाटै सातै प्रदेशको प्रतिनिधित्व हुने बताइएको छ। गत शुक्रबार पुष 13 गते ललितपुरको बालकुमारीमा कोरियन भाषा परीक्षाको विषयमा भएको आन्दोलनका क्रममा दुई युवाको मृत्यु भयो। अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको प्रहरी दमनका कारण ज्यान गयो। वीरेन्द्रलाई गोली लागेको थियो भने सुजनको शरीरमा गहिरो चोट लागेको थियो। पछि उपचारकै क्रममा सुजनको पनि मृत्यु भयो। सुजनको शव मंगलबार दिउँसो मात्रै दैलेखमा घर पुर्याइएको छ। पीडित पक्ष र सरकारबीच सहमति भएपछि सुजनको शव काठमाडौँबाट घर लगिएको हो। शव नेपाली सेनाको हेलिकप्टर मार्फत लगिएको थियो। सेनाको हेलिकप्टर जब दैलेखी आकाशमा देखियो तब सुजनको शवको पर्खाइमा बसेका आफन्तहरू बक्कानिएर रुन थाले। उनको पुष 13 गते मृत्यु भए पनि आमा नन्दा कुमारी कटुवाल राउतलाई छोरा घाइते मात्रै भएको र काठमाडौँमै अस्पतालको आइसियुमा उपचार भइरहेको भनिएको थियो। तर मंगलबार एक्कासी छोरा सुजनको शव घर पुर्याउँदा आफूलाई सम्हाल्न सकिनन्। छोराको शव बाकसमा देख्ने बित्तिकै बक्कानिँदै सुजनलाई आँखा खोल्न आग्रह गरिन्। सुजनको घरमा पुगेका आफन्त तथा श्रद्धाञ्जली दिन उपस्थित भएकाहरू पनि सुजनको शव देखेपछि भावविहिल बने। श्रीमान गुमाएको वर्ष दिनमै छोरा गुमाउँदा सम्हालिन नसकेकी नन्दालाई आफन्तहरूले सान्त्वना दिने प्रयास गरे, तर नन्दा छोरालाई हेरेर एकोहोरो रोइरहन्। कोरियन भाषा परीक्षाका लागि आवेदन दिन काठमाडौँ पुगेका सुजनको शव बाकसमा फर्किएसँगै सिङ्गो दैलेख जिल्ला नै शोकमा डुबेको छ। रामेछापको सुनापति गाउँपालिकाले भवन उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउने दिन बिहिबार दिएको सार्वजनिक बिदाको निर्णय फिर्ता लिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदीले भवन उद्घाटनको दिन गाउँपालिका अन्तर्गतका सम्पूर्ण सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था, शिक्षण संस्था लगायतका गाउँपालिका क्षेत्रभित्रका बैठक वित्तीय संस्थाहरूमा स्थानीय सार्वजनिक बिदा दिने सूचना जारी गरेका थिए। तर गाउँपालिकाको उक्त निर्णयको विरोध भएपछि सूचना रद्द गरिएको छ। हामीले उत्सवको रूपमा मनाउनको लागि बिदा दिएका थियौँ, तर यति धेरै अप्रिय भयो भनेर तत्काल नै आकस्मिक कार्यपालिका बैठक बसेर रद्द गर्यौं, गाउँपालिका अध्यक्ष ठुला कान्छा लामाले भने। उनले गाउँपालिकाका वडाध्यक्ष स्थानीय भद्र भलाद्मीको सल्लाह सुझाव अनुसार फिर्ता लिएको भन्दै गाउँपालिकाले गरेको सामान्य गल्ती तत्काल सुधार गरेको सुनाएका छन्। यसबारेमा बोल्दै प्रधानमन्त्री प्रचण्डले पनि सार्वजनिक बिदा नदिनु भन्दै बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने प्रकरणमा कुनै पनि कृत्य गतिविधि भएको आफूलाई थाहा नभएको बताएका छन्। नेता नेपाललाई विपक्षी बनाई दायर रिट निवेदनमा सर्वोच्च अदालतमा लिखित जवाब पठाउँदै उनले मन्त्री परिषदबाट ललिता निवासको जग्गाबारेमा कुनै पनि निर्णय गर्दासम्म कृत्य कागजात तयार गरेको बारेमा आफूलाई जानकारी नभएको बताएका हुन्। सो विषयमा भूमि सुधार मन्त्रालयको प्रस्तावलाई मन्त्री परिषदले पारितसम्म गरेको हो। नेपालले लिखित जवाबमा भनेका छन्, कुनै कृत्य कागज तयार गर्ने गराउने काम भए गरेको वा त्यस्तो कुनै पनि काम गरेको भए सोको जानकारी म र मन्त्री परिषदलाई थिएन। 2076 सालमा सरकारले मन्त्री परिषदबाट निर्णय गराई बालुवाटार स्थित प्रधानमन्त्री निवासको जग्गा विस्तार गरेको थियो। विशेष गरी ललिता निवासको कृत्य बारेमा मलाई थाहा थिएन भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बताउनुभयो। पोखराको मित्रमिलन सहकारी ठगी प्रकरणमा पक्राउ परेका कुस्मा प्रमुख प्रशासकीय अधिकृत उदयबहादुर पराजुली सहित 4 जनालाई मंगलबार जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश ऋषिराज आचार्यको इजलासले सहकारी ठगी प्रकरणमा जोडिएका सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीका पूर्व रजिस्ट्रार पराजुली सहित गोपाल खनाल, बुद्धिसागर पौडेल र राजु बराललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीको तत्कालीन रजिस्ट्रारको जिम्मेवारी सम्हालेका बेला मित्र मिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपैयाँ घुस लिएको आरोप पराजुलीमाथि छ। उनी पुष 11 गते कुस्मा नगरपालिकाको आफ्नै कार्यक्षेत्रबाटै पक्राउ परेका थिए। विशेष गरी कुस्माका प्रमुख प्रशासकीय अधिकृत सहित 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ।
सरकारले सिप बिल्डिङमा सहभागी परीक्षार्थीका लागि उत्पादनशील क्षेत्रमा परीक्षा भर्ना तोकिएको समय थप भएको छ। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले मंगलबार एक सूचना प्रकाशित गर्दै यस्तो मिति 2 दिन थप भएको जनाएको छ। यसअघि 13 पुसको निर्णय अनुसार 16 देखि 18 पुससम्म फारम भर्न पाउने गरी समय तोकिएको थियो। यसलाई अब 2 दिन थप गरी 20 पुससम्म पुर्याइएको इपिएस कोरिया शाखाले जनाएको छ। गत शुक्रबार बालकुमारीमा भएको अप्रिय घटनामा परि 2 जनाको मानवीय क्षति भएको, मृतकको दाह संस्कार हुन नसकेको र मृतकको अन्तिम संस्कारका सिप बिल्डिङमा फारम भरेका परीक्षार्थी समेत सहभागी हुन सक्ने देखिएको भन्दै समय थप गर्ने निर्णय भएको शाखाले जनाएको छ। धनगढी उपमहानगरपालिकाले आगामी माघदेखि नगर क्षेत्रमा सुर्ती र मदिरा बिक्री वितरणमा रोक लगाएको छ। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले सूचना जारी गर्दै माघ 1 गतेदेखि नगर क्षेत्रमा सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाइने उल्लेख गरेका छन्। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य सेवा ऐन 2077 को दफा 30 को 1 मा सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरणको लागि उपमहानगरपालिकाबाट छुट्टै अनुमति लिनुपर्ने र सोही ऐनको दफा 30 को 2 मा खाद्य पदार्थ बिक्री गर्ने पसलमा सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरण गर्न बन्देज लगाइने उल्लेख छ। उक्त सूचनामा माघ 1 गतेदेखि चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कंकड, कच्चा सुर्ती, खैनी, गुटखा सुर्ती वा यस्तै प्रकारका अन्य सुर्तीजन्य पदार्थ बिक्री वितरण नगर्न र नगराउन भनी उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो निर्णय एकदमै राम्रो रहेको छ र अहिले यसमा जनताले पनि साथ दिइरहेका छन्। विगतदेखि विवादित बनेको हेटौँडा बजार क्षेत्रको 25 मिटर सडक विस्तार विरुद्धको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गत असार 31 गतेदेखि साउन 24 सम्ममा दर्ता भएका हेटौँडा बजार क्षेत्र अन्तर्गत गर्ने राजमार्गको सडक विस्तार विरुद्धका रिट निवेदन खारेज गर्ने निर्णय गरेको हो। इजलासले गत असार 31मा सीता कार्की, साउन 3मा मणिष श्रेष्ठ, सीता ढकाल, प्रमोद श्रेष्ठ, साउन 7मा विजयलाल जोशी र भीमसेन श्रेष्ठले परमादेशको माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेका थिए। यस सम्बन्धी निर्णय लिँदै हेटौँडा बजार क्षेत्रमा 25 मिटर सडक विस्तार रिट विरुद्धको निवेदन सर्वोच्चद्वारा खारेज गरिएको छ। नेपाल U19 टिमले दक्षिण अफ्रिकामा हुने विश्वकपको तयारी पूरा गरेको छ। विश्वकप खेल्ने टिम सार्वजनिक त भएको छैन, तर बन्द प्रशिक्षणमा रहेका टोलीका सदस्यहरूले विश्वकपमा कम्तीमा सुपर 6 पुग्ने लक्ष्य सुनाएका छन्। सन् 2016 को विश्वकपमा नेपालले आयरल्यान्ड र न्युजिल्यान्डलाई समूह चरणमा पराजित गर्दै सुपर 8मा स्थान बनाएको थियो। त्यसपछि पहिलो पटक विश्वकप खेल्न लागेको नेपालले सुपर 6 को लक्ष्य राखेको छ। नेपाली टिम रहेको समूह डीमा पाकिस्तान, अफगानिस्तान र न्युजिल्यान्ड रहेका छन्। नेपालले पहिलो खेल जनवरी 21मा न्युजिल्यान्डसँग खेल्नेछ। नेपालको U19 टिमका कप्तान देव खनालले आफूहरूले राम्रो नतिजा ल्याउने र खेल जित्ने नै रहेको बताउँछन्। त्यसमा सहमत प्रशिक्षक जगत टमटा भन्छन्, हाम्रो पहिलो लक्ष्य सुपर 6 हो, त्यसपछि हामी सेमिफाइनलका लागि सोच्दैछौँ भन्दै उहाँले बताउनुभयो। नेपाल र भारतबीच आगामी बिहिबारदेखि सुरु हुने मन्त्री परिषद स्तरीय संयन्त्रको बैठकको तयारी बारेमा परराष्ट्र मन्त्रालयमा छलफल भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले मंगलबार मन्त्रालयमा पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव र भारतका लागि पूर्व राजदूतहरूसँग संयन्त्रको बैठक बारेमा छलफल गरेका हुन्। संयन्त्रको बैठकमा सहभागी हुन 2 दिने भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्कर बिहिबार बिहान नेपाल आइपुग्दैछन्। छलफलका क्रममा पूर्व परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र सचिव र भारतका लागि पूर्व राजदूतहरूले नेपाल भारत सम्बन्धका विषयमा विभिन्न कार्यसूचीमा सुझाव दिएका थिए। विशेष गरी भारतीय विदेश मन्त्री जयशङ्करको भ्रमण तयारी बारेमा परराष्ट्र मन्त्रालयमा छलफल भएको छ। कर्णाली प्रदेश सरकारले ललितपुरको बालकुमारीमा भएको घटनामा ज्यान गुमाएका दैलेखका सुजन रावतको परिवारलाई 2 लाख दिने निर्णय गरेको छ। प्रदेश सरकारले मंगलबार मृतक रावतको परिवारलाई 2 लाख रकम दिने घोषणा गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले जानकारी दिनुभयो। महाबु गाउँपालिका 6 का रावतको शुक्रबारको बालकुमारीमा भएको आन्दोलनका क्रममा मृत्यु भएको थियो। मंगलबार नै रावतको अन्त्येष्टि दैलेखमा गरिएको छ। बालकुमारी घटनामा मारिएका सुजनका परिवारलाई कर्णाली सरकारले 2 लाख दिने घोषणा गरेको छ। सूर्यदर्शन ठगी प्रकरणमा सोमबार थुनामा राख्न अदालतले आदेश दिएको सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी वडाध्यक्ष तथा गाउँपालिकाको प्रवक्ता नै भएको खुलेको छ। रामेछापको लिखु तमाकुसी गाउँपालिका वडा नम्बर 7 मा दर्लामी माओवादीबाट अध्यक्ष निर्वाचित भएका थिए। उनलाई गाउँपालिकाको प्रवक्ताको जिम्मेवारी समेत दिएको पाएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। पक्राउ पुर्जी हुनु केही दिनअघि वडा सदस्य कल्पना पाण्डेलाई कार्यवाहक दिएको गाउँपालिकाले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुन बरामद भएको घटनाको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सोमबार जिल्ला अदालत काठमाडौँमा सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता भएको प्रमुख भन्सार अधिकृत मणिराम पौडेलले जानकारी दिए। गत मङ्सिर 21 गते भन्सार कार्यालयले फ्लाइ दुबईबाट काठमाडौँ आएका चन्द्र घलेबाट 14 किलो सुन बरामद गरेको थियो। उनले ज्याकेटभित्र लुकाएर ल्याएका थिए। यसको अनुसन्धानपछि भन्सार कार्यालयले सोमबार 10 जना विरुद्ध मुद्दा समेत दायर गरेको हो। भन्सार कार्यालयले 8 जनालाई पक्राउ गरेको थियो, 2 जनालाई फरार कायम गरी मुद्दा दायर गरेको थियो। यसै सम्बन्धी 14 किलो सुन प्रकरणमा 1 अर्ब 40 करोड बिगो सहित अदालतमा मुद्दा दायर गरिएको छ। सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी कानुन बनाउन दिएको परमादेश बमोजिम हालसम्म कानुन नबनाएको जिकिर गर्दै दायर गरेको अदालतमा अवहेलना सम्बन्धी मुद्दामा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले जलवायु परिवर्तन सम्बन्धी कानुन किन नबनाएको भन्ने विषयमा सरकारसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको हो। अधिवक्ता पदमबहादुर श्रेष्ठले सर्वोच्च अदालतले 2075 पुष 10 गते दिएको परमादेश अनुसार सरकारले अहिलेसम्म पनि कानुन नबनाएको उल्लेख गर्दै यही पुष 5 गते अवहेलना सम्बन्धी मुद्दा दायर गरेका थिए। जलवायु परिवर्तनलाई अनुकूल तथा न्यूनीकरण गर्ने सन्दर्भमा छुट्टै कानुन निर्माण गरी समस्याको सम्बोधन हुन जरुरी भएकाले जलवायु परिवर्तन सम्बन्धी एकीकृत कानुन यथाशीघ्र निर्माण गरी लागू गर्नु गराउनु भन्ने अदालतको आदेशमा उल्लेख गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सबै अस्तित्व सम्मान छ भन्दा राजीनामा मागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँमा यस कुमारको म्युजिक भिडियो तिमी छौ र त सार्वजनिक कार्यक्रममा उनले आफ्नो राजीनामा मागेको प्रति आक्रोश व्यक्त गरेका हुन्। उनले संविधानको व्याख्या गर्दा राजीनामा दिनुपर्ने हो र भन्दै प्रश्न गरे। उनले राजतन्त्रप्रति इङ्गित गर्दै अहिले जानेर वा नजानेर मानिसहरूले पुरानो व्यवस्थालाई नै ल्याउन खोजेको बताए। उनले नेपाली समाज र मान्ने वा नमान्ने अर्को पाटो रहेको बताए। मन्त्री किराँतीले आफ्नो निधारमा मन्त्रीको छाप नरहेको र राजीनामा दिन आफू सधैँ तयार रहेको बताए। उनले आफ्नो लागि धर्म नेपाली, मन्दिर देश र भगवान जनता भएको बताएका छन्। मन्त्री किराँतीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङप्रति लक्षित गर्दै नयाँ खोज्ने नाममा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइएको बताए। उनले भावनामा आएर मात्र देश नचल्ने बताए। मेयर साम्पाङप्रति लक्षित गर्दै उनले मेयरको कार्यालयमा राजाको फोटो झुन्डाइएको भन्दै यसरी समाज कता जान्छ भन्दै प्रश्न समेत गरेका छन्। सर्वोच्च अदालतले निजी प्रकृतिका कम्पनीका बहुमत सञ्चालक शेयरधनीहरूले अल्पमतमा रहेका शेयरधनीहरूको हकहित विपरीत कुनै कार्य गर्न नहुने फैसला सुनाएको छ। जगदम्बा रोटो प्याकेजिङ प्रालीका बहुमत शेयरधनीको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्चले बहुमतकै आधारमा भएका निर्णयमा अल्पमतका शेयरधनीको हक कुण्ठित गर्न नपाइने फैसला सुनाएको हो। सर्वोच्चका न्यायाधीश दया कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले अल्पमतमा रहेका शेयरधनीको पक्षमा गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि अल्पमतमा रहेका शेयरधनीको हक अधिकारको विषयमा बोलेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालमा रहेका विदेशी दूतावासलाई धन्यवाद दिएको छ। नेपालमा पर्यटक भित्राएर सरकारको लक्ष्य पूरा गर्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै मन्त्रालयले दूतावासलाई पत्राचार गरी धन्यवाद दिएको हो। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै निजी क्षेत्र लगायत सरकारवाला सबैलाई धन्यवाद दिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको आर्थिक समृद्धिको सपनालाई पर्यटन मार्फत साकार पार्न दूतावासहरूले खेलेको भूमिका प्रशंसनीय रहेको बताए। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले मन्त्री परिषद पुनर्गठन र राष्ट्रिय सभा सीट बाँडफाँटमा गठबन्धन दलहरूबीच सामान्य छलफल भए पनि निष्कर्षमा नपुगेको दावी गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलनमा बोल्दै उनले मन्त्री परिषद पुनर्गठन गरेर भए पनि प्रधानमन्त्रीले जनतालाई प्रत्यक्ष अनुभूति हुने गरी काम गर्न चाहेको बताएर यद्यपि यस विषयमा गठबन्धन दलहरूबीच अहिले नै ठोस निष्कर्षमा नपुगेको उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले वैदेशिक लगानीलाई सहजीकरणका लागि सरकार तयार रहेको बताएका छन्। Canada Nepal chamber of commerce र क्यानेडियन हिन्दू चेम्बर अफ कमर्सको संयुक्त प्रतिनिधि मण्डलको अन्तर्क्रियाका क्रममा उनले आगामी अप्रिलमा आयोजना हुन गइरहेको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनबारेमा पनि चर्चा गरे। मन्त्री साउदले भने, वैदेशिक लगानीलाई सहजीकरण गर्ने विषयमा नेपाल सरकारले कुनै पनि कसर बाँकी राख्दैन। यो अवसरमा क्यानाडा र नेपाल बीचको व्यापार तथा लगानी सम्बन्धका बारेमा छलफल भएको थियो। क्यानेडियन हिन्दू चेम्बर अफ कमर्सका अध्यक्ष नरेश कुमार चाद्दाले नेपालमा विशेष गरी कृषि तथा खाद्य, टेक्सटाइल र जलविद्युतका क्षेत्रमा क्यानेडियन निजी क्षेत्रले काम गर्न चाहेको बताएका थिए। विशेष गरी वैदेशिक लगानी सहजीकरणका लागि सरकार तयार छ भन्दै मन्त्री साउदले बताउनुभयो।
आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। रातिको खाना तपाईँहरू के ढिला खानुहुन्छ? यदि ढिला खानुहुन्छ भने स्वास्थ्यका लागि कति खतरनाक हुन सक्छ? आउनुहोस् यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। आजभोलि धेरैजसो मान्छेहरू राति अबेरसम्म बस्छन् अनि रातिको खाना पनि ढिलै खान्छन्। लेट नाइट डिनर गर्नेको संख्या पछिल्लो समय बढ्दो छ। राति ढिला खाना खान आनन्द महसुस हुने भए पनि यो स्वास्थ्यका लागि निकै खतरनाक छ। हालै एउटा अध्ययनमा यसबारेमा खुलासा भएको छ। अध्ययनका अनुसार राति 9 बजेभन्दा पछाडि खाना खाँदा स्ट्रोक र मिनी स्ट्रोक जस्ता घातक समस्याको खतरा कयौं गुणा बढ्छ। फ्रान्सको राजधानी पेरिस स्थित सोर्बन विश्वविद्यालयमा भएको रिसर्चबाट यो तथ्य बाहिर आएको हो। यो अनुसन्धानमा अनुसन्धानकर्ताहरूले 1 लाख भन्दा धेरै मानिसहरू बारेमा अध्ययन गरेका थिए। अध्ययनको प्रतिवेदन नेचर कम्युनिकेसनमा प्रकाशित भइरहेको छ। अध्ययनमा सहभागीहरूको खानपिनको समय निगरानी गरिएको थियो अनि उनीहरूको मुटु सम्बन्धी रोगको खतरालाई पनि हेरिएको थियो। यो अध्ययन 7 वर्षसम्म चलेको थियो। अहिले मात्रै अध्ययनको नतिजा सार्वजनिक गरिएको हो। यसबाट डिनर गर्ने सही र सबैभन्दा खराब समय पत्ता लागेको छ। यस्ता मान्छेलाई स्ट्रोकको खतरा धेरै हुने बताइएको छ। जो व्यक्ति राति 8 बजेभन्दा अगाडि नै खाना खाइसक्छन् उनीहरूको तुलनामा राति 9 बजेपछि डिनर गर्नेहरूलाई हार्ट एट्याक र स्ट्रोकको खतरा 28% सम्म धेरै हुने अनुसन्धानकर्ताहरूले बताएका छन्। यति मात्र होइन, राति 8 बजेपछि डिनर गर्ने व्यक्तिलाई हरेक घण्टाको हिसाबले स्ट्रोक र आइसेमिक अट्याकको खतरा बढ्दै जान्छ। राति अबेर डिनर गर्दा मस्तिष्कमा रगतको आपूर्तिमा बाधा उत्पन्न हुने अनि यसले गर्दा कार्डियोभास्कुलर रोगको खतरा बढ्ने पाइएको छ। अबेर रातिसम्म डिनर गर्दा अन्य हानिहरू के के रहेका छन् त? राति ढिला डिनर गर्दा स्वास्थ्यमा नराम्रो असर पर्छ। मायो क्लिनिकका अनुसार ढिला खाना पच्दा हाम्रो शरीरको रक्तचाप र रगतमा चिनीको मात्रा दुवै बढ्छ। साँझको समयमा रक्तचाप उच्च हुँदा रक्तनलीहरूलाई क्षति पुग्छ र हार्ट एट्याक वा हार्ट स्ट्रोकको खतरा बढ्छ। अबेर रात खाना खाँदा पुरुषको तुलनामा महिलालाई बढी प्रभाव पर्ने पनि अध्ययनमा पाइएको छ। स्वास्थ्य विज्ञका अनुसार राति अबेर खाना खाँदा पाचन प्रणालीमा गडबडी हुन सक्छ अनि मोटोपना बढ्ने खतरा पनि छ। त्यसैले राति 8 बजे भन्दा पहिला नै खाना खाइसक्नुपर्छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।